पछिल्लो समय, लामो समय भनौँ अझ, विदेशमा उपचार गर्न पुगेका देउबा एकाएक चाहिँ बीपी स्मृतिको सन्दर्भमा विज्ञप्ति निकाल्दै मुलुकमा लोकतान्त्रिक विधि प्रणाली सबै मिचिन थाले, सरकारले स्वेच्छाचारिता र तानाशाही लाद्न थाल्यो, खबरदार भनेर उनले आफ्नो सामाजिक सञ्जालको एउटा आधिकारिक सचिवालयको माध्यमबाट जुन विज्ञप्ति सार्वजनिक गरे, के साँच्चै सरकार अलोकतान्त्रिक र तानाशाही निरङ्कुश बन्दै हो या विगतको कुशासन र भ्रष्टाचारको कारण भोलि चाहिँ दण्डित हुनुपर्ने डरले चाहिँ यो भयमुक्त अभिव्यक्ति आएको हो? वास्तवमा के हो सर?
पहिलो कुरो त नेपाली काङ्ग्रेसको अहिलेको नेतृत्व र पूर्व नेतृत्व जो शेरबहादुर देउवा, गगन थापाहरूलाई बीपीको स्मृति दिवस मनाउनकै निमित्त पनि लाज लाग्न पर्ने हो, होइन?
हजुर
बीपीको विचारबाट उहाँहरू जसरी स्खलित हुनुभएको छ, बीपीले जुन ढङ्गले नेपाली काङ्ग्रेसलाई एउटा दिशा दिनुभएको थियो र जनता र काङ्ग्रेसको सम्बन्धलाई विस्तार गर्नुभएको थियो, त्यसमाथि पनि राष्ट्रियताको सन्दर्भमा राजा र नेपाली काङ्ग्रेसको सम्बन्धको कुरा उहाँले पटक पटक गर्नुभएको थियो।
हजुर।
यो हेर्ने हो भने त अहिलेको नेपाली काङ्ग्रेसले बीपीको नाम लिएर जो चाहिँ बीपीकै बेइज्जती गरिरहेको छ, त्यसलाई त हामीले त्यो सुन्न र त्यो चाहिँ देख्न पनि नसक्ने कुरा भइरहेछ।
हजुर।
पहिलो कुरा म यो देख्छु। दोस्रो कुरा, यो जे जति घटनाक्रमहरू जेनजी विद्रोह पछाडि भइरहेको छ, यो सबैको चाहिँ दोष भनेको यी तिनै जो नेताहरू छन् जसले देशको पटक पटक नेतृत्व गरे। शेरबहादुर देउवा आफैले 5 पटक प्रधानमन्त्री, एक पटक गृहमन्त्री, होइन, ओलीले 4 पटक प्रधानमन्त्री, प्रचण्ड 3 पटक प्रधानमन्त्री। उहाँहरूले त्यति बेला नै एमाले अथवा कम्युनिस्टहरूले पुष्पलालको सिद्धान्त सम्झेको भए अथवा मनमोहन अधिकारी सम्झेको भए, नेपाली काङ्ग्रेसले बीपी सम्झेको भए वास्तव मुलुक यो आज स्थितिमा पुग्ने थिएन र उहाँहरूले यो दुर्दशा पनि भोग्नु पर्ने थिएन।
हजुर।
त्यस कारणले गर्दा यो चाहिँ सबै उहाँहरूले जे जे गर्नुभयो त्यसको उपज हो भन्ने ठान्छु म। तैपनि अब मानवताको हिसाबले भन्ने हो भने अब उनले जसरी चाहिँ विदेशी भूमिमा बसेर चाहिँ हारगुहार गरिरहेछन्, होइन, मलाई चाहिँ परिशोध नसाँदा म नेपाल फर्किन्छु भन्ने किसिमको बार्गेनिङका कुराहरू चाहिँ गरिरहेछन्, यो पोलिटिकल बार्गेनिङका कुराहरू गरिरहेछन्। अब त्योभन्दा पनि म के देख्छु भने उहाँले चाहिँ नेपालमा आएर सरेन्डर गरेर म माथि राज्यले के के चाहिँ तपाईँको चाहिँ अनुसन्धान गर्नुपर्ने हो त्यो अनुसन्धानलाई म सघाउँछु र राज्यबाट मैले जे जति चाहिँ तपाईँको नाजायज रूपमा चाहिँ आर्थिक हिसाबले अथवा करप्सन गरेर चाहिँ फाइदा लिएको छु त्यो चाहिँ म राज्यलाई चाहिँ बुझाउन तयार छु भन्ने ढङ्गले उहाँ जानुभयो भने त्यो ठिक हुन्छ जस्तो लाग्छ, होइन भने अब उहाँले जुन चाहिँ विदेश भूमि बसेर बार्गेनिङ गरिरहनु भएको छ त्यसले चाहिँ यो जीवनको उत्तरार्धमा अझै उहाँको राजनीति अथवा उहाँको जीवन चाहिँ झन् कठिन हुन्छ जस्तो लाग्छ मलाई।
हजुर, खास गरी सरकारले चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दालाई जसरी अघि बढाउँछ तब काङ्ग्रेस, एमाले र साबिकको माओवादी नेतृत्वदेखि तलको कार्यकर्ता तहसम्म एकदम ठुलो भूकम्प नै जान्छ। यो त सरकारको आफ्नो विधि प्रक्रिया र उसका मिसनरी माध्यमबाट नै गर्ने हो, कसैमा माथि आग्रह र पूर्वाग्रह त पक्कै पनि होइन होला, किनकि राज्य भनेको त यो जनताको अभिभावक हो। तर जब सम्पत्ति शुद्धिकरणको मुद्दा अलि पेचिलो बन्छ तब चाहिँ यी पार्टीहरूमा एकदम सरकारप्रति ठुलो आक्रोश चाहिँ पैदा हुन्छ। कारण चाहिँ के होला सर यो?
अब मैले के देख्छु भन्दा यो चाहिँ उहाँहरूलाई जुन लागेको छ अहिले र उहाँहरूले विगतमा गरेको कर्म जो छ नि, त्यो कुकर्मको कारणले गर्दा हामीले सजाय भोग्नु पर्ने नै छ भन्ने उहाँहरूलाई त्यो लागेको छ।
हजुर।
त्यस कारणले गर्दा उहाँहरूलाई त्यो मनको भागले खाइरहेछ मलाई जहाँसम्म लाग्छ। उहाँहरूको विगतको चाहिँ राजनीति चाहिँ हेर्ने हो भने राजनीतिमा आउनुभन्दा अगाडिको उहाँहरूको चाहिँ लाइफस्टाइल हेर्ने हो भने र राजनीतिमा आइसके पछाडिको चाहिँ उहाँहरूको लाइफस्टाइल हेर्ने हो भने त्यो आकाश जमिन फरक छ। त्यस कारणले गर्दाखेरि जो कोहीले पनि भन्न सक्छ कि नेपालका यी पुरानो दलका नेताहरू भ्रष्ट छन्। त्यसमाथि पनि तपाईँले अहिले मात्रै हेर्नुभयो भने पनि स्थानीय तहका अधिकांश जनप्रतिनिधिहरू ठेकदार छन्, प्रदेशका सांसदहरू ठेकदार, हेर्नुहोस् है, केन्द्रका सांसदहरू ठेकदार, ठेक्कापट्टा, त्यसपछि नि ब्ल्याक लिस्टेड भएका ठेकदारहरू छन्।
हजुर।
अब मैले नाम किन भन्नु, होइन, पूर्व सांसद वर्तमान सांसदको तपाईँले कुरा गर्नुभयो भने त्यो देखिन्छ।
हजुर
र उहाँहरूको जुन साठगाँठ हुन्थ्यो विगतदेखि नै बिचौलिया, होइन, तस्करसँग उहाँहरूको साठगाँठ हुने, राजनीतिलाई चाहिँ सबैभन्दा राम्रो कमाउने व्यवसायको रूपमा उहाँहरूले लिनुभयो। त्यस कारणले गर्दाखेरि उहाँहरूले त्यो आफूले गरेका कुकर्महरू राम्ररी थाहा छ कि म एक दिन न 5 दिन चाहिँ राज्यको कठघरामा पुग्छु अथवा राज्यको अनुसन्धानको दायरामा मलाई चाहिँ लान्छ र राज्यले कानुन बमोजिम सजाय दिन्छ। त्यस कारण उहाँहरू छटपटिरहनु भएको छ। अब यो छटपटिनु स्वाभाविक पनि किन छ भन्दा अब अहिले जुन ढङ्गको जेनजी विद्रोह पछाडिको जेनजीको म्यान्डेटमा अथवा जेनजी विद्रोहको जगमा बनेको सरकार छ, यो सरकार अलि उसको चाहिँ म्यान्डेटै के छ भन्दा भ्रष्टाचारका कुरा छ, अनियमितताको कुरा छ, राइट म्यान राइट प्लेसका कुराहरू छन्, यसमा ऊ अडिग हुन पर्ने छ। त्यस कारणले गर्दा उसलाई छुट छैन कि कसैलाई काखा कसैलाई पाखा गर्ने, त्यो हुँदाखेरि निर्मम ढङ्गले उसले कारवाही गर्नुपर्ने स्थिति छ। अब निर्मम ढङ्गले कारवाही गर्ने उसलाई म्यान्डेट भएको कारणले गर्दा उसले त्यही ढङ्गले आफ्नो काम कारवाही अगाडि बढाइरहेको छ र सबै अहिले आतङ्कित भएको म देख्छु।
हजुर हजुर। जस्तै अब यति बेला चाहिँ 100 दिन सरकारको जुन पार गरिसके पछाडि अलि बढी चाहिँ विपक्षीहरू अलि सक्रिय जस्तो देखिने र सरकारमाथि अलिक धेरै निशाना लगाउने काम चाहिँ गरिरहेको देखिन्छ। यो सरकार अलिकति कमजोर अर्थात् अलिकति सरकार सेटब्याक भएको हो कि अर्थात् विपक्षीहरू अलिकति होइन यहाँ जे गरे पनि हुँदो रहेछ भनेर यो अलिक दबाउन खोजेर अर्थात् आफू नै मै नै ठिक हुँ भनेर फेरि अर्को ढङ्गले चाहिँ जनतामा जानको लागि हो कि अर्थात् के हो सर? यो अलि पछिल्लो चरणका सक्रियता अलिक बढी नै देखिन्छ कि?
अहिलेको सरकारको काम कारबाही हेर्नुभयो भने पूर्व प्रधानमन्त्रीलाई समेत पनि सरकारले गिरफ्तार गर्यो होइन।
हजुर
पूर्व अर्थमन्त्री 5-5 पटक अर्थमन्त्री भइसकेको, उप प्रधानमन्त्री भइसकेका व्यक्तिलाई पनि सरकारले अनुसन्धानको दायरामा ल्यायो। अब हालाकि अब अदालतले त्यसलाई कसरी ट्रिट गर्यो त्यो फरक पाटो छ।
हजुर
ठुला ठुला बिचौलियाहरू पनि सरकारले कारवाहीको दायरामा ल्यायो, जसले सरकारै ढाल्ने लगायतका चाहिँ गतिविधिहरू गर्थे होइन।
हजुर
अब तस्बिरहरू, धेरै तस्बिरहरू चाहिँ अहिले छरपष्ट नै छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाको निर्माण गर्ने क्रममा पनि उनीहरू चाहिँ किनाराको साथी बसे जस्तो देखिन्थे होइन।
हजुर
त्यस कारणले गर्दा अब यो सरकारले कसैलाई पनि, चाहे त्यो ठुलो माछा होस्, चाहे त्यो चाहिँ सानो माछा होस् अथवा जस्तो किसिमको माछा होस्, त्यसलाई चाहिँ कारवाहीको दायरामा ल्याउने एउटा चाहिँ यो जुन गरिरहेको छ, काम कर्तव्य गरिरहेको छ, अब यसले चाहिँ उनीहरू आतङ्कित भएको देखिन्छ। त्यो आतङ्कित भइसके पछाडि अब जो पनि पक्राउ पर्न सक्ने, जो पनि चाहिँ राज्यको दायरामा, कानुनको दायरामा आउन सक्ने भइसके पछाडि अब सरकारकै विरुद्धमा हामी सङ्गठित भएर लाग्नुपर्छ भन्ने अहिले पुराना दलहरूमा छ। मेरो विचारमा यसमा काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टीहरू सबै राष्ट्रिय सहमति नै गरे जस्तो मलाई लाग्छ। भन्दा उहाँहरू सङ्गठित रूपमै चाहिँ तपाईँको लाग्नु भएको छ र सरकारको विरोध गरिरहनु भएको छ। जबकि सरकार बनेको 100 दिन भएको छ, यस्तो त सरकारलाई 5 वर्षको म्यान्डेट छ भने 5 वर्षमा त कमसेकम पर्खिने धैर्यता त गर्न पर्यो नि। उहाँहरूले 35 वर्ष चलाउनु भयो होइन।
हजुर
अब यो सरकारलाई 5 वर्षको म्यान्डेट छ, 2 वर्षसम्म अविश्वासको प्रस्ताव पनि लान पाइँदैन भने कमसेकम हामीले चाहिँ के गर्नुपर्ने हो यति बेला, अथवा चाहिँ राजनीतिक दलका नेताहरूले के गर्नुपर्ने हो भन्दा कि सुझाव सल्लाह अथवा मुलुक चाहिँ तपाईँको योभन्दा अब फेरि पनि चाहिँ विध्वंसमा जाने अवस्था छैन, एकपटक चाहिँ खरानी भइसकेको अवस्था छ। अब खरानीको चाहिँ टकटक्याएर उठ्नुपर्ने स्थितिमा राष्ट्रिय सहमति गरेर कसरी हुन्छ मुलुकलाई निकास दिनतिर लाग्न पर्ने ठाउँमा उहाँहरू चाहिँ योजनाबद्ध हिसाबले सङ्गठित भएर सरकार विरुद्ध लागिरहनु भएको छ। तपाईँले अहिले भर्खर मात्रै हेर्नुभयो भने अब प्रदेशका मुख्यमन्त्रीहरू परिवर्तन गर्ने कुराहरू, ती गठबन्धन गर्ने कुराहरू चलिरहेछन् होइन।
हजुर
5 वर्षमा प्रदेशका 5-5 पटक चाहिँ मुख्यमन्त्रीहरू चेन्ज भइसकेको परिस्थिति छ। अब त्यसको निमित्त त त्यो संहिताको अभ्यास गरिएको होइन नि, एक थान मुख्यमन्त्रीको निमित्त अथवा फलानु पार्टीको मुख्यमन्त्री भनेर संहिताको अभ्यास गरिएको होइन नि, तर उनीहरू फेरि त्यही अभ्यासमा दोहोरिरहेछन्। भनेपछि पछाडि यसले के देखिन्छ भन्दा अब सरकार के निर्णय गर्ने अनि त्यस पछाडि बिहा घट्ने गरिरहेको परिस्थितिले पनि उहाँहरूलाई मलजल पुर्याएको हुनसक्छ होइन।
हजुर
किन भन्दा अब यो शिक्षाको करको सन्दर्भ र स्वास्थ्यको करको सन्दर्भमा जसरी सरकार 5 दिनमा बिहा घट्नु पर्यो, आम जनताले व्यापक चाहिँ तपाईँको चाहिँ असन्तुष्टि व्यक्त गरे सोसियल मिडिया मार्फत अथवा अरू कुनै लेख रचना मार्फत। त्यस कारणले गर्दाखेरि अझै पनि चाहिँ सरकार बिहा घट्न पनि केही निर्णयहरू बाँकी छ। जस्तै विद्युतमा कर चाहिँ नेपाली जनताले चाहिँ तिर्न सक्दैन होइन, जस्तै घर जग्गाको कारोबार चाहिँ रोक्का गरेको छ, त्यो भयो भने राज्यलाई नै चाहिँ तपाईँको राजस्व कम हुन्छ, यसमा पनि सरकारको विशेष ध्यान हुनुपर्छ।
हजुर
लगायतका चिजहरूमा सरकारको ध्यान हुनुपर्छ। जस्तै कन्सल्टेन्सीका व्यवसायहरू अहिले पनि सडकमा छन्, त्यसमा पनि राज्यले विशेष ध्यान दिनुपर्छ। नेपालमै गरी खाने वातावरण बनाउनको निमित्त राज्य लाग्नुपर्छ। त्यसको निमित्त आम सचेत नागरिकहरूले आफ्नो ठाउँबाट सचेत बनाउनुपर्छ, सचेत गराउनुपर्छ, औँलो ठडाउनुपर्छ। यसमै नै त हुन सकिँदैन, यसमै नै भएर चाहिँ तपाईँको चाहिँ सरकारलाई समर्थन गर्न पनि सकिँदैन। रचनात्मक आलोचना त फेरि एउटा त्यो चेत त राख्नुपर्छ।
तर अब जसरी प्रतिपक्षहरूले टाउको उठाउने प्रयत्न गरिरहेछन्, यो प्रतिपक्षको टाउको उठाउने प्रयत्न चाहिँ मैले के देख्छु भन्दा उहाँहरू अब पालै पालो जेल जाने लाइनमा हुनुहुन्छ।
हजुर।
अब कसको नम्बर कति बेला आउँछ त्यो चाहिँ भन्न सकिँदैन, तर उहाँहरू अन्ततोगत चाहिँ जेलै हो। किन भन्दा उहाँहरूले गरेका कर्तुतहरू नाङ्गो आँखाले देखिने छन्।
हजुर।